हर्क साम्पाङज्यूको असाध्यै राम्रो छ, एकदम शुभकामना छ, wish you all the best.
हो हो।
उहाँको एकदम दिन दुगुना रात चौगुनाको दरले इमेज बढेको छ। रवि लामिछाने र हर्क साम्पाङज्यू बिचमा कुनै दिन भेट भयो, चाहे त्यो जेलमा चाहे बाहिर, भने आश्चर्य मान्नु पर्दैन। मिसअन्डरस्ट्यान्डिङ हट्यो भने आश्चर्य मान्नु पर्दैन।
ए भनेपछि रवि र हर्कको भेट हुँदैछ, हर्क साम्पाङ र रवि लामिछाने भेट हुँदैछ भन्ने कुरा आयो है।
जुन कुरो तपाईँ सोच्नुहुन्न नि, नेपालको राजनीतिमा त्यही हुन्छ। Everything is possible, nothing is impossible भनेर त विलियम सेक्सपियरले भन्नु नै भएको छ।
हो
राजनीतिमा कस्ता कस्ता कुरा सम्भव भए, झोलाभरि टाउको ल्याउनु अनि पैसा लानु भन्ने, एकले अर्कालाई सामाजिक फाँसीवादी र आतङ्ककारी भन्नेहरू त मिलेर सरकार चलायो भने के छ र?
हो हो
विगतमा हर्क साम्पाङज्यूलाई रविले समर्थन गरेकै हो, रवि लामिछानेलाई हर्क साम्पाङज्यूले समर्थन गरेकै हो, बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, कुलमानजी, रविजी, हर्कजी एक ठाउँमा उभिनु ठुलो कुरो होइन।
होइन हो हो
तपाईँलाई अर्को पनि खुलासा गरिदिन्छु, कुनै पनि दिन फेरि एकचोटि त गइसक्नुभयो, फेरि रवि लामिछाने भेट्न प्रचण्ड पुष्पकमल दाहाल जेलमा जानु भने आश्चर्य नमान्नुहोस्।
ए ए प्रचण्ड फेरि रवि लामिछाने भेट्न जाँदैछन्।
हो, फेरि जेलमा जानुभयो भने आश्चर्य नमान्नुहोस् भनेको कुरालाई चाहिँ ट्रोल बनाएर प्रचण्ड आफै गिरफ्तार हुँदै रहेछन् भन्ने सन्दर्भ चाहिँ नलगाइयोस्, त्यो अर्थ नलगाइयोस्। तर राजनीतिमा जे पनि खेल हुन्छ, जस्तोसुकै पनि खेल खेलिन्छ र प्रचण्डको सिम्पथी नै देखिन्छ रवि लामिछाने हर्क साम्पाङज्यूप्रति।
कुलमानले चाहिँ एक टेलिभिजन अन्तर्वार्तामा रविलाई प्रतिशोधै साधिएको भन्ने कुरा गर्नुभयो, कसरी हेर्नुभयो यो विषयमा?
अब हेर्नु,
अब कतिपयले त फेरि राजसभाबाट कुलमानलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने, रविले चाहिँ पार्टीको नेतृत्व गर्ने, पार्टी चलाउने। हिजो नेकपा सरकार हुँदा केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्न दिने, प्रचण्डले पार्टी चलाउने भन्ने कुराहरू सहमति भइराख्दाखेरि त्यो ढङ्गले अगाडि बढेको थियो। यहाँ पनि त्यो हुनसक्छ?
त्यति एक्सट्रिममा त राजसभा जाँदैन। यो कुरो मानिएको हो भने त कुलमानजीले अर्को पार्टी नै खोल्नुहुन्न थियो। फर्स्ट म्यान, चाहे राज्यको फर्स्ट म्यान होस्।
पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नेपाली कङ्ग्रेसका नेता निवर्तमान सांसद सुनिल शर्मा, जो मेडिकल व्यवसायी पनि हुनुहुन्छ, डाक्टर सुनिल शर्मा चाहिँ रवि लामिछानेलाई भेट्न नखुकारा पुग्नुभयो र रवि लामिछानेको मुद्दा यो सरकारले फिर्ता गर्नुपर्छ, अघिल्लो सरकारले राजनीतिक प्रतिरोध साध्यो र यो रवि लामिछानेले कति तिर्नुपर्ने हो, म रवि लामिछानेलाई पैसा दिएर निकाल्छु समेत भन्नुभयो। यसलाई कसरी हेर्नु पुण्य सर तपाईँले?
धुरन्धर संसदीय खेलाडीको अवतारमा प्रकट भएका सुनिल शर्मा मुख्यतः चतुर, महाचतुर मेडिकल व्यवसायी हुन् र दुर्गा प्रसाईसँग उनले धेरै कुरा सिकेका छन्। अब रवि लामिछानेजीको धरौटी बिगो बापतको जुन रकम छ त्यो अलरेडी छँदैछ, त्यो फिक्स छ र त्यो कसैले बुझाइरहनु पर्दैन। र रवि लामिछानेको पार्टी त्यति दरिद्र पनि छैन जसको निम्ति उनलाई याचना, सहयोगको याचना गर्नु परोस्। त्यो रवि लामिछानेको पार्टीले निश्चित रूपमा तिर्छ भन्ने थाहा पाएरै चलाख सुनिल शर्माले जनताको भावनामा खेलेका हुन्।
ए
खैर, त्यसको पछाडि दुईटा कारण होला। रवि लामिछानेजीसँग भेटघाट, उहाँको धरौटी तिर्दिने प्रोपोगान्डा आदि इत्यादिको पछाडि दुईटा कारणले काम गरेको होला।
हो
एउटा, उनी निकट भविष्यमै काङ्ग्रेसबाट टिकट नपाउने गरी अमरेश कुमार सिंहको थान्कोमा पुग्ने खतरा बढेकोले काङ्ग्रेसबाट नभए राजसभाबाट सही चुनाव त म उठ्छु उठ्छु, विगतमा प्रकाश शरण महतले देउवाले मलाई मन्त्री बन्न दिएनन्, त्यो ख्वाब त मेरो पुरा भएन भएन, अब टिकट पनि नपाउने स्थिति आउँदा जिल्लाराम हुनुपर्ने भएकोले यसपटक रवि लामिछानेसँग हिमचिम बढौँ भन्ने उनको उद्देश्य यो होला।
हो हो
दोस्रो, केही कदम काङ्ग्रेसबाटै टिकट पाए भने पनि रासोपाको सिम्पथी मत उनी लिन चाहन्छन्।
हो
यो दुईटा कारणले चतुर खेलाडी सुनिल शर्मा त्यहाँ पुगेका हुन्। यी भूतपूर्व रिक्सावाल जो 30 वर्ष अगाडिसम्म रिक्सा हाँक्थे, अहिले उनीसँग अपार धन छ, तिर्न त सक्लान् यिनले, होइन, किनभने अरबौंको सम्पत्ति जो थुप्रिएको छ, मेडिकल व्यवसायी हुन्। र यी रहस्यमय व्यक्तिले, सुनिल शर्मा भन्ने व्यक्ति माथि रवि लामिछाने पुरा भरोसा गर्नु हुँदैन र यिनी अब पब्लिसिटी स्टन्टको लागि माहिर छन्। र अर्को कारण चाहिँ गगन थापा र रवि लामिछानेको अहिले पुरै वार छ। रवि लामिछाने र शेरबहादुर देउवा म्याडम आरजुको त वार छँदैछ हो। त्यसपछि उनी रविको कितातिर देखा पर्न शेखर कोइराला गुटमा छु भन्ने एहसास दिलाउन पनि त्यहाँ गएका हुन् र यसमा उनलाई नाफा नै छ, घाटा छैन।
अलि सिधा बस्नु हो।
ल,
अनि उहाँले माग गरे जस्तै सरकारले मुद्दा फिर्ता लिन सक्छ रवि लामिछानेको?
मुद्दा फिर्ता लिने भन्दा पनि राजनीतिक कुराहरूमा राजनीतिक फैसला लिन सकिन्छ। जस्तो सरकारले बोल्ड कदम चालेर, यो त कानुनचीहरूको सरकार हो, यदि ओम प्रकाश अर्याल बक्री नहुने हो भने सुशीला कार्की त उहिल्यै बिचरा रवि लामिछाने किन सडाएको होला, किन घुमाएको होला, निकालिहालौँ न भन्ने टाइपको आशय प्रकट गर्दै हुनुहुन्थ्यो।
हो हो
यसो चाहिँ गर्न सक्छ सरकारले यो मुद्दामा कुनै इन्ट्रेस्ट नदेखाएर निरपेक्ष भयो भने अथवा सरकार रवि लामिछानेप्रति पोजिटिभ छ भन्ने भाव गयो भने, जस्तो कि कुलमान घिसिङजीको त भाव गइसक्यो होइन, त्यसो भयो भने चाहिँ मुद्दामा सहजीकरण हुन सक्छ।
हो हो।
विगतको सरकारले जस्तो पूर्वाग्रह साधेन भने रवि लामिछाने गरेको के छ र, उहाँलाई पूर्वाग्रह नराख्ने हो भने तुरुन्तै धरौटीमा रिहा हुन सक्ने अवस्था त छँदैछ नि।
होइन, आज पनि रवि लामिछानेको चाहिँ उच्च अदालत तुलसीपुर बोटल इजलासमा पेशी थियो, तर आज पनि रवि लामिछानेकै कानुन व्यवसायहरूले चाहिँ पेशी स्थगित गर्न चाहिँ निवेदन दिएको भन्ने कुरा आयो, त्यही भएर स्थगित भयो। पटक पटक रवि लामिछाने मुद्दामा सुनवाई हुन नसक्नु पछाडि के कारण हुनसक्छ?
तयारी अलिकति गर्नुपर्ने होला, कानुनी एक्सर्साइज व्यापक चाहिएला।
हो
अलिकति मलाई चाहिँ के लागेको छ भने रवि लामिछानेको रिहाईको निम्ति रविजीको निकटका कानुन व्यवसायीहरू जुन स्केलमा सक्रिय हुनुपर्थ्यो त्यति नभएको हो कि भन्ने छ।
हो हो
जस्तो कि अस्तिको स्थगनको कारण भने चाहिँ पाटन उच्च अदालत र बुटोल इजलासमा सँगै मुद्दा पर्यो, दुई ठाउँमा जाने भ्याइँदैन भन्ने हिसाबले गर्नुभयो र त्यसमा त थोर बहुत तुक थियो, आज किन स्थगन गरेको होइन, यो नगर्नु पर्थ्यो।
हो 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 हो
यसरी स्थगन गर्दै जाँदा रविजीलाई समस्या पर्छ, किनभने हामीलाई थाहा छ फागुन 21 मा चुनाव हुँदैन 99%, तर 1%ले चुनाव भइदिन पनि सक्छ नि।
हो
चुनाव हुँदा रवि लामिछाने त बाहिर आएको अवस्था हुनु पर्यो।
हो
रवि लामिछाने बाहिर आउनु भनेको त हर्क साम्पाङज्यूसँगको मिसअन्डरस्ट्यान्डिङ पनि हटाउनु, विभिन्न पार्टीहरूसँग संवाद गर्नु, आफ्नो पल्ला भारी बनाउनु, यो कुरोमा त रवि लामिछानेलाई महारत छ नि त।
हो
त्यस कारणले गर्दाखेरि उहाँ आफ्नो राजनीतिक रिहाईको निम्ति आतुर हुनुहुन्छ।
हो। भनेपछि अब जस्तो रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी र समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीबिच पनि यही मङ्सिर 14 गते आगामी आइतबार एक पार्टी एकता घोषणा हुने कार्यक्रम छ। अब रासपा र यो विवेकशील साझाको एकतालाई कसरी हेर्नुभयो तपाईँले?
त्यसो त अहिले विवेकशील साझा लगभग अस्तित्व नै लोप भइसकेको कुनै जीवाश्म जस्तो भएको छ भनेर मान्छेले टिप्पणी गरे। अब कमेन्ट कुदाउनेहरूले, भिडियो कुदाउनेहरूले त यो भ्यागुताको धार्नी बन्छ भने जेसुकै होस्, विगतमा रविन्द्र मिश्र वा उज्जवल थापा वा मिलन पाण्डेले नेतृत्व गरेको विवेकशील साझा एउटा आकारमा थियो, शक्तिमा थियो। अब रासपाको उदयसँगै लगभग यो थला पर्यो, तर पनि भावनात्मक अस्तित्व त छ, साइकोलोजिकल हिसाबले त स्ट्रङ हुन सक्छ रासपा। त्यस कारणले गर्दाखेरि लाइक माइन्डेड पार्टी र व्यक्तिहरूसँग कार्यगत एकता वा पार्टी एकता गर्नु राम्रो हो। जस्तो कि कुलमान घिसिङले रासपासँगै एकीकरण अथवा कार्यगत एकता गर्न चाहेको देखियो र त्यसको प्रारम्भमा उहाँले खगेन्द्र सुनारसँग एकता गरिसक्नुभयो होइन, उनले कुलमानजीले।
रासपाले होइन, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी हो, चुनावमा एउटै चुनाव चिन्ह लिएर लड्ने भने
तर यहाँ खतरा के छ तर खतरा के छ भने कुलमानजी पानी हो भने खगेन्द्र सुनार आगो हुन्। भोलि 500 लिएर प्रवेश गर्दान् 1000 फुटाउलान्, त्यो खतरा चाहिँ बढ्छ, 1000 जना लिएर निस्केलान्।
हो।
त्यसकारण रवि लामिछानेसँगै कुनै न कुनै ब्यालेन्स गर्नको लागि कुलमानले खोजिरहेको बुझिन्छ।
मान्छे अब बिस्तारै ध्रुवीकरण हुँदैछन्, हर्क र रवि पनि मिल्न सक्छन् यसरी नै।
हो, त्यो ध्रुवीकरणको गुन्जाइस छ अहिले।
हो
जस्तो कि तपाईँलाई एउटा जानकारी दिउँ, आगामी चुनावमा काङ्ग्रेस र एमाले कार्यगत एकता गरेर आन्दोलनमा जस्तै चुनावी तालमेल गरेर गयो भने पनि आकाशै खस्दैन, धरती नै फाट्दैन, त्यसो पनि हुन सक्छ।
हो
नयाँ शक्तिहरू बढी शक्तिशाली भयो भने इभन नेपाली कम्युनिस्ट पार्टी सहित एक ठाउँमा आउने अथवा यी दुई पार्टीमध्ये काङ्ग्रेस एमाले निकटता बनाउँदै जाने र चुनावी तालमेलसम्म गर्ने भन्ने कुरा गाइरो गइरो सुनिएको छ।
हो
अब त्यसको लागि त नयाँ खुलिएका यी अनगिन्ती पार्टीहरूले पनि त चुनावी तालमेल गर्नु पर्यो। हर्क साम्पाङज्यू र रवि लामिछानेको बिचमा वैचारिक भन्दा पनि भावनात्मक मनोबल लिने होला, भावनात्मक टसल होला। पूर्वी क्षेत्रको सर्वाधिकार हर्क साम्पाङज्यूलाई सुम्पिएर मध्यपश्चिम हो, त्यो तपाईँको भाषा प्रयोग गरे पनि भयो, मैले सर्वाधिकार भने, किनभने त्यहाँ उहाँको बलशाली वर्चस्व छ।
ए पूर्वको कमान्ड चाहिँ हर्क साम्पाङलाई। हो
विगतमा इलाम चुनावले पनि साबित गरेको छ।
हो
हर्क साम्पाङज्यूले 2 दिन समर्थन गरे डकेन्द्र थेगिम, यद्यपि उहाँ उज्यालो नेपालमा हुनुहुन्छ, कुलमानजी छ, उहाँले त्यत्रो मत लिनु भएको थियो।
हो
त्यसकारण हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको हर्क साम्पाङज्यू र रवि लामिछानेको कार्यगत एकता होस्। हामी एमाले काङ्ग्रेसवालालाई पनि हामी मादले मातिएका छौँ। हाम्रो उन्मादलाई घटाउनु पनि नयाँ शक्तिहरू उदाउन्, हामीलाई पनि चेक गरून्, हामीलाई पनि ब्यालेन्स गरून् भन्ने हामी चाहन्छौँ।
हो।
र काङ्ग्रेस के अरे रवि लामिछाने र हर्क साम्पाङज्यू बिचमा कुनै दिन भेट भयो, चाहे त्यो जेलमा चाहे बाहिर, भने आश्चर्य मान्नु पर्दैन। मिसअन्डरस्ट्यान्डिङ हट्यो भने आश्चर्य मान्नु पर्दैन।
ए भनेपछि रवि र हर्कको भेट हुँदैछ, हर्क साम्पाङ र रवि लामिछाने भेट हुँदैछ भन्ने कुरा आयो है।
जुन कुरो तपाईँ सोच्नुहुन्न नि, नेपालको राजनीतिमा त्यही हुन्छ। Everything is possible, nothing is impossible भनेर त विलियम सेक्सपियरले भन्नु नै भएको छ।
हो
राजनीतिमा कस्ता कस्ता कुरा सम्भव भए, झोलाभरि टाउको ल्याउनु अनि पैसा लानु भन्ने, एकले अर्कालाई सामाजिक फाँसीवादी र आतङ्ककारी भन्नेहरू त मिलेर सरकार चलायो भने के छ र?
हो हो
विगतमा हर्क साम्पाङज्यूलाई रविले समर्थन गरेकै हो, रवि लामिछानेलाई हर्क साम्पाङज्यूले समर्थन गरेकै हो, बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो। कुलमानजी, रविजी, हर्कजी एक ठाउँमा उभिनु ठुलो कुरो होइन।
होइन हो हो
तपाईँलाई अर्को पनि खुलासा गरिदिन्छु, कुनै पनि दिन फेरि एकचोटि त गइसक्नुभयो, फेरि रवि लामिछाने भेट्न प्रचण्ड पुष्पकमल दाहाल जेलमा जानु भने आश्चर्य नमान्नुहोस्।
ए ए प्रचण्ड फेरि रवि लामिछाने भेट्न जाँदैछन्।
हो, फेरि जेलमा जानुभयो भने आश्चर्य नमान्नुहोस् भनेको कुरालाई चाहिँ ट्रोल बनाएर प्रचण्ड आफै गिरफ्तार हुँदै रहेछन् भन्ने सन्दर्भ चाहिँ नलगाइयोस्, त्यो अर्थ नलगाइयोस्। तर राजनीतिमा जे पनि खेल हुन्छ, जस्तोसुकै पनि खेल खेलिन्छ र प्रचण्डको सिम्पथी नै देखिन्छ रवि लामिछाने हर्क साम्पाङज्यूप्रति।
कुलमानले चाहिँ एक टेलिभिजन अन्तर्वार्तामा रविलाई प्रतिशोधै साधिएको भन्ने कुरा गर्नुभयो, कसरी हेर्नुभयो यो विषयमा?
अब हेर्नु,
अब कतिपयले त फेरि राजसभाबाट कुलमानलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने, रविले चाहिँ पार्टीको नेतृत्व गर्ने, पार्टी चलाउने। हिजो नेकपा सरकार हुँदा केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्न दिने, प्रचण्डले पार्टी चलाउने भन्ने कुराहरू सहमति भइराख्दाखेरि त्यो ढङ्गले अगाडि बढेको थियो। यहाँ पनि त्यो हुनसक्छ?
त्यति एक्सट्रिममा त राजसभा जाँदैन। यो कुरो मानिदिएको हो भने त कुलमानजीले अर्को पार्टी नै खोल्नुहुन्न थियो। फर्स्ट म्यान, चाहे राज्यको फर्स्ट म्यान होस् सरकार प्रमुखको रूपमा या पार्टी प्रमुखको रूपमा, रविजीको विकल्प राजसभाले खोज्दैन, त्यसरी छलफल गर्दैन।
हो हो
सेकेन्ड इन कमान्ड त उहिलेदेखि अफर गरे हो नि, डेपुटी प्राइम मिनिस्टर हुनुहोस् या तपाईँ भोलि गएर पार्टीको सह अध्यक्ष हुनुहोस्, होइन, कार्यवाहक अध्यक्ष हुनुहोस्, यसमा आपत्ति छैन भनेकै हो नि।
हो हो
त्यसकारणले उपसभापति, वरिष्ठ उपसभापति के दिनुपर्छ त्यो दिएर ल्याउन राजसभा तयार नै भएको हो। र राजनीति हो, कुलमानजीले पनि धेरै महत्त्वाकांक्षा नराखिकन अहिले प्राप्त भएको उपलब्धिलाई इन्कर्पोरेट गर्नु राम्रो हो। अब कुलमान घिसिङले रवि लामिछानेप्रति लोयल्टी देखाउनुको दुईटा अर्थ हुन्छ।
हो
एउटा उहाँ सरकारमा हुनुहुन्छ, त्यसकारण खुद यो सरकार र सुशीला आमै र पछिल्लो समय ओम प्रकाश पनि रविजीप्रति लचक हुँदै गएको र उहाँको रिहाईको निम्ति निकट भविष्यमा उहाँहरूले कुनै न कुनै जादु चलाउनुहुन्छ भन्ने कुरो एउटा अनुमान गर्न सकियो।
हो
दोस्रो चाहिँ रवि लामिछानेसँग उहाँको चुनावी तालमेलको कुरो उहाँले सोच्दै हुनुहुन्छ भन्ने कुरो पनि बुझिन्छ कुलमानजीले।
ए हो हजुर। अब अहिले काङ्ग्रेसभित्र चाहिँ एक ढङ्गको द्वन्द्व अब महाधिवेशनका विषयमा छ। अब यो काङ्ग्रेसको यो द्वन्द्वलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले फेरि दल दर्ता गर्दा पनि काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले हस्ताक्षरमा चाहिँ दल दर्ताको लागि निवेदन दिएको भन्ने कुराहरू आयो। भनेपछि फेरि पार्टी नेतृत्व छोड्या जस्तो गरेर कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिनुभयो, तर फेरि बिस्तारै आफै सक्रिय हुन खोजेको द्वैत चरित्र देखिएन, यो कसरी हेर्नुभयो?
द्वैत चरित्र होइन काङ्ग्रेसको,
आर्जुले फेरि आफ्नो श्रीमान देउवालाई नै अगाडि बढाउँदैछन् भन्ने कुरा आयो क्या।
त्यो त हुँदै हो नि। काङ्ग्रेसको खास मूल विशेषता नै त्यही द्वैत चरित्र भनिएकै चलायमान गतिविधि हो। काङ्ग्रेस भनेको कुनै सिद्धान्त विशेष लिएर वैचारिक योगदान गरेर राष्ट्रियताको पक्षमा दह्रो खरो उभिएर होइन नि, व्यवहारवादी लचकदार राजनीति गरेर होइन, जहाँ कम्युनिस्टको बिउ सिद्धियो त्यहाँबाट काङ्ग्रेस टुसाउनी गरी काङ्ग्रेस आएको हो।
हो हो
र शेरबहादुर देउवाको नजरमा अहिले पनि गगन थापा महामन्त्रीहरू भने, त्यसो त नेपाली काङ्ग्रेसको विधानले महामन्त्रीलाई कम्युनिस्ट पार्टीको महासचिव जस्तो शक्तिशाली बनाउँदैन, त्यसलाई अनररी नै बनाउँछ, डेकोरम हो भनिन्छ होइन।
हो
तर हिजो गिरिजा महामन्त्री भए जस्तो त होइन नि त, यो सुशील महामन्त्री भए जस्तो कोइराला किचन क्याबिनेटको प्रतिनिधि त होइन।
अहिले पनि शेरबहादुर देउवाको नजरमा गगन थापा भनेको एउटा मामुली महामन्त्री हुन्।
हो
उनीहरू केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश तरिकाले हेर्छन् यिनीहरूलाई र ओठ निचोर्दा दुध आउने परिकल्पना नै गर्छन् गगन विश्वप्रकाशमाथि। उनीहरूले मामुली ठान्छन् र काङ्ग्रेस जस्तो परम्परागत जकडिएको पार्टीभित्र खास शक्ति केन्द्रको अभ्यास सभापतिले गर्ने हुनाले दुईवटा इन्टेन्सनको कारण विशेष महाधिवेशनलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पछिल्ला दिनमा शेखर कोइरालाले फुटेको आँखाले देख्न सक्दैनन्। इभन त्यहाँ कृष्ण सिटौला पनि जोडिन्छन्। एउटा काङ्ग्रेसको सभापतिले नि काङ्ग्रेसभित्र सिग्नेचर गरेर टिकट बाँड्छन्।
हो
त्यो टिकट बाँड्ने वर्चस्व चाहिँ गगन वा विश्वप्रकाशमा नसरोस् भन्ने शेरबहादुरको चाहना छ, नम्बर एक। त्यही भएर चुनावपछि नै महाधिवेशन भनेर उनीहरूले अड्डी कसिरहेका छन्। दोस्रो, उनलाई के थाहा छ भने उनलाई आत्मविश्वासभन्दा पनि ज्यादा ओभर कन्फिडेन्ट के छ भने म उभिएँ भने अहिले पनि म चुनाव जित्छु, मैले मेरो छोरा वा पत्नीलाई मेरो क्षेत्रमा उभ्याएँ भने पनि मैले चुनाव जित्छु, किनभने डडेलधुराका मान्छेले मलाई नै फेरि विश्वास गर्छन् भन्ने उनको अन्धविश्वासको तहमा विश्वास छ।
ए हो
एउटा कुरा त्यो। अनि उनले के सोध्छन्, पूर्णबहादुर खड्कालाई विभिन्न तरिकाले जिताउन सकिन्छ आफ्नो उत्तराधिकारी, तर गगन थापा त चुनावपछि पत्ता साफ हुनेवाला छन्, चुनाव जित्नेवाला छैनन्, सबैको टार्गेट गगन थापा हुन्छ।
ए तपाईँले पनि चुनौती दिइराख्नु भएको छ गगनलाई?
अन्तर्घात मैले पनि दिएको छु, अन्तर्घात गरेर भने पनि उनलाई चुनाव हराइन्छ भन्ने शेरबहादुरको मिसन हुनाले शेरबहादुर देउवा फेरि काङ्ग्रेसको मात्रै होइन, अरू पार्टीमा पनि लगभग त्यही हो, तर काङ्ग्रेसमा अझ ज्यादा बढी।
हो हो
कुनै पनि व्यक्ति यदि संसदीय चुनाव हार्छ भने त्यो तपाईँको मास क्याडर बेस पार्टी होइन, मास बेस पार्टी हो। संसदीय चुनाव हारेको व्यक्तिलाई काङ्ग्रेसले सकेसम्म पदाधिकारी, अझ सभापति त बनाउँदै बनाउँदैन, सभापतिको क्यान्डिडेटै बनाउँदैन। कल्पना गर्नुहोस्, चुनाव हारेका गगन थापा काङ्ग्रेसभित्र सभापतिको कुरा गर्नको लागि आत्मविश्वास गुमाएका व्यक्ति हुनेछन् र उनले मुख देखाउन लायक पनि हुने छैनन् र उनी सभापतिमा उठ्ने छैनन्।
हो हो
त्यसकारण पहिला चुनाव गरौँ, गगन हार्छन्, त्यसपछि नरहे बास नबज्यो बाँसुरी, पत्ता साफै हुन्छन् भन्ने दाउपेच हो।
ए
एउटा टिकट बाँड्न नदिने आफू बाहेक अरूलाई, दोस्रो सभापतिमा गगनलाई क्यान्डिडेट बन्न नदिने, सकिन्छ पूर्णबहादुरलाई बनाउने, नभए पनि शेखर कोइरालालाई बरु समर्थन गर्ने, गगनतिर नजाने भन्ने उनको सोच रहेको हुनाले अहिलेको सारा सकस भनेको गगन ठस ठसी कनेर विभिन्न खालका सभाहरू गर्दै कार्यक्रम गर्दै हिँड्नुको कारण यो लबिङ हो।
हो
तर शेरबहादुर देउवा ज्यान जाला चुनाव अगाडि महाधिवेशन गर्ने पक्षमा देखिएन।
कसरी सल्टेला त यिनीहरूको विवाद?
केही गर्नु पर्दैन त्यहाँ शेखर कोइराला र तपाईँको शेरबहादुर एक ठाउँमा उभिने बित्तिकै गगन निरीह भइहाल्छन् र विश्वप्रकाशले पनि चुनाव जित्दैनन्।
ए अब सकिन्छ
अब संसदीय चुनाव ढोकाउनुहोस्।
हो मान्छे एमालेमा चाहिँ के हुन्छ, ईश्वर पोखरेलले उम्मेदवार दिनुभयो, अब 11औं राष्ट्रिय महाधिवेशन अब नेतृत्व परिवर्तन होला त?
अब
केपी ओलीको ठाउँमा ईश्वर पोखरेल आउँछन् अब?
नेकपा एमालेमा एउटा खालको तपाईँको प्रजातान्त्रिक अभ्यास हुन्छ।
हो
विद्यादेवी भण्डारीज्यू पार्टी प्रतिनिधिको रूपमा, महाधिवेशन प्रतिनिधिको रूपमा यो महाधिवेशन फेस गर्न नसकेको हुनाले उहाँको प्रतिनिधित्व गर्दै 2032 सालमा जननेता मदन भण्डारीको समकालीनको रूपमा केन्द्रीय कमिटी सदस्य भएका ईश्वर पोखरेलज्यू उहाँ महासचिव हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, उपाध्यक्ष हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुभयो, हरेक पद डिजर्भ गर्न सक्ने व्यक्तित्व भएको हुनाले उहाँ अब अन्तिमचोटि पार्टी अध्यक्षको लागि फाइट गर्दै हुनुहुन्छ।
हो
त्यो डेमोक्रेटिक तरिकाले जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको मर्म र भावना अनुसार नै उहाँ चुनाव लड्दै हुनुहुन्छ, उहाँ ढुक्क हुनुहुन्छ। अब हेरौँ के हुन्छ, प्रतिस्पर्धा हो, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्दा मेरो अनुमान चाहिँ के छ भने यदि अब मनोनयन दर्ता त भइसक्यो, जिल्ला जिल्ला क्षेत्र क्षेत्रमा 2200 प्रतिनिधिहरू प्राय मनोनयन होइन इलेक्सन गरेर आए, सेलेक्टेड होइन इलेक्टेड भयो भने ईश्वर पोखरेल समर्थक धेरै आउँछ, उहाँ अध्यक्षमा जित्नुहुन्छ।
हो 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 हो
होइन मनोनयनको प्रक्रिया भयो, सबै ठाउँ मनोनयनबाट आयो भने केपी शर्मा ओलीज्यू जित्नुहुन्छ, कुरा त्यही हो।
हजुर। नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ के हुन्छ?
अब नेपाली
नेपाली कम्युनिस्ट पार्टीमा एसिड प्रहारबाट पीडित बनेकी मुस्कान खातुन पनि प्रवेश गर्नुभएको छ। आज मात्रै जसपाबाट सङ्घीय परिषद अध्यक्ष रहनुभएको राजेन्द्र सेठ लगायत केन्द्रीय नेताहरू 5-7 जना केन्द्रीय नेताहरू नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। कसरी हेर्नु
मुस्कान खातुनको बारेमा तपाईँले कुरा गर्दा ती बहिनी जसलाई एसिड प्रहार गरिएको थियो, उनी सख्त घाइते भइन्।
हो?
कुनै पागल प्रेमीले वान साइडेड लभ गरेर उहाँलाई एसिड प्रहार गरेर अनुहार विरूप बनाइदियो। उनी कानुनको विद्यार्थी हुन्, बडो नम्र छिन्। उनको जीवनीमा आधारित फिल्म पनि बनाउनु भयो रमित ढुङ्गानाजीले।
हो
केपी शर्मा ओलीज्यूले अभिनय गरेको चार्ज लागेको हुनाले फिल्म त्यति चलेन त्यतिखेर, रियालिटी भन्नुपर्छ, किनभने एन्टी ओली माहौल बनाइएको थियो जबरजस्त।
हो हो
फिल्म त राम्रो थियो, गजब थियो, तर चल्न दिएन होइन। प्रकाश सपुत पनि त्यही शिकार भए। अब मुस्कान खातुनसँग मेरो जोडिएको अनुभव के छ भने दुई चारवटा मञ्चमा हामीले सँगै भाषण पनि गरेका छौँ र म मेरै घरमा उहाँ आउनु पनि भएको छ।
ए अँ
उहाँले चाहिँ अब तपाईँको एकजना मुस्लिम भाइ जो वीरगन्जमा एकदम बिरामी हुनुहुन्थ्यो, पोहोर साल मैले सहयोग गरेका थिएँ।
हो
त्यो सहयोग गर्दा चाहिँ त्यो सहयोग 20,000 रुपियाँ मैले त्यो भाइलाई सहयोग गरेका थिएँ र त्यतिखेर उहाँको माध्यमद्वारा त्यो सहयोग रकम पुर्याइएको थियो होइन।
हो हो हो
अब मुस्कान खातुन जहाँ गए पनि उनलाई शुभकामना छ, उनी असल छन् र उनलाई सेन्ट्रल कमिटीमा ल्याउने भन्ने कुरा चलेको छ, ठिक छ, राम्रै भयो।
हो
अब राजेन्द्र श्रेष्ठ त खुट्टा उचालेर बस्नु भएको थियो। अब अशोक राईजीको अलिकति लोयल्टी यता एमालेतिर बढेको भन्ने सुनियो। उहाँ चाहिँ राजेन्द्र श्रेष्ठ पूर्व एमाले नेता भए पनि माओवादीतिरै उहाँको लगाव बढ्यो। उहाँ त्यहाँको परिषद अध्यक्ष पनि हुनुहुन्छ र उहाँ त्यहाँ जानुभयो। आज अशोक यादव भन्ने व्यक्ति पनि जानुभएको छ।
हो
अशोक यादव भनेको चाहिँ त्यो पहिला हङ्गामा मचाएका थिए नि,
जनता समाजवादीको मध्य प्रदेशको प्रमुख हो,
ओ ती अब एसपी विरुद्ध छाडा गाली गलौज गरेर, हो छाडा गाली गरेर चर्चामा आएका, उनी पनि त्यहाँ गएका अरे।
मध्य प्रदेश अध्यक्ष हो।
उनले भारत नेपालको एउटा नेपाल भारतको प्रान्त हो भन्ने टाइपले आपत्तिजनक अभिव्यक्ति दिएका थिए। त्यस्ता व्यक्ति जाँदा घाटै हुन्छ, नाफा हुँदैन।
हो
अब जहाँसम्म मलाई लाग्छ प्रचण्डको सटर अब बन्द हुन्छ, माओवादी स्याप्पै सुक्छ भनेको बेला नेपाली राजनीतिका धुरन्धर माहिर संसदीय खेलाडी प्रचण्डले सकिन्छ आफ्नो पार्टीलाई डिपार्टमेन्टल स्टोर जस्तो फैलाउने, नभए पनि सानोतिनो सुपर मार्केट बनाउने, सटरमा मात्रै सीमित नराख्ने भनेर उहाँले एकता गर्नुभयो। तर उहाँले भ्यागुताको धार्नी बनाउन खोज्नु भएको होइन होला।
हो
हिजो बेनीघाटमा पनि भिड उर्लिएकै थियो। अब म सुन्दैछु उहाँ गोर्खाबाट उता सिन्धुली वा सिन्धुपाल्चोक जान खोज्दै हुनुहुन्छ, निर्वाचन क्षेत्र ताक्दै हुनुहुन्छ। यसमा अब अनगिन्ती अब चिरनपुन्जी आदि इत्यादिको त अब भावनात्मक अर्थ राख्ला, तर तराईबाट महेन्द्र राय यादव अनि त्यसपछि यता सुदूरपश्चिमबाट भीमराव उहाँको पार्टीमा आबद्ध हुनु चाहिँ उल्लेख्य घटना हो।
हो मान्छे कम्युनिस्टहरूको ध्रुवीकरण गर्दैछन् प्रचण्डले, यो सकारात्मक पक्ष हो।
यसो भनौँ न, हो
भोलि अब एमालेमा पनि ईश्वर पोखरेलले नेतृत्व गर्यो भने फेरि यो वाम ध्रुवीकरण हुने सम्भावना बढी छ।
अब राजनीतिमा everything is possible, nothing is impossible भनिन्छ। भोलि विद्या भण्डारीको के होला, कसो होला, ईश्वर पोखरेलज्यू भन्ने कुरा बहस त गर्न सकिन्छ। भोलि एमाले र यो नेपाली कम्युनिस्ट पार्टी नै एकीकृत हुन सक्छ, विगतमा भएकै हो नि।
हो
होलसेल एमालेकै एकीकरण हुन सक्छ। मित्र राष्ट्र चाइनाको पनि सदाशयता त्यसमा छ, नेपालको एउटै कम्युनिस्ट पार्टी होस् भनेर। Everything is possible, nothing is impossible. तपाईँलाई अर्को कुरो पनि मैले के भनौँ भने, जस्तो कि अब तपाईँको प्रचण्डको जुन मुभ छ त्यो मुभ हेर्दा चाहिँ अब हुन त माओवादीबाट एउटा पुच्छ्रे तारा उछिटिएको छ, सुदन किराँती, जनार्दन शर्माहरूले एउटा वैचारिक स्कुलिङ दिने भने फेरि माओवाद रक्षा गराई माग्न चाहिँ बाबुरामका देउसी भाइले खेल्न पुगे, जसले पहिल्यै कम्युनिजम त्यागिसक्नु भएको छ।
हो जनार्दन शर्मा हो हो
यो एउटा विचित्र विडम्बना छ। घनश्याम भूषालजी मार्क्सवादी पण्डित त हुन सक्नु होला, धेरै ठुलो पार्टी उहाँले चलाउन सक्ने देख्दिनँ, तर जेसुकै होस् प्रचण्डले सबैलाई जम्मा गरेर आफ्नो एउटा आकार बनाउन खोज्नु भएको छ।
हो हजुर। आज अब असोज 26 गते माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रका उपाध्यक्ष पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका थिए। तर आज अब मक्सिरको 11 गते उनी छुटेका छन् 20 लाख धरोटीमा। अदालतले उनलाई छुटाउनको लागि अदालतले उनलाई रिहा गर्नको लागि लिएका 5वटा आधारहरू छन्। त्यो यस्तो छ: महरा उप जाहेरीमा नाम उल्लेख भएको नदेखिएको, प्रतिवादी बनाइएका सह अभियुक्तहरूले महरालाई पोल नगरेको, चोरी पैठारी भएको भनेको सुन जफत भएर दोषीको रूपमा पेश नभएको, पूरक अभियोगमा नयाँ तथा थप प्रमाण सङ्कलन नभएको, महराको उमेर तथा स्वास्थ्य अवस्थालाई समेत विचार गर्नुपर्ने भनेर अदालतले 5 आधार लिँदै उनलाई थुनामुक्त गरेको अवस्था छ। कसरी हेर्नुभयो? सुन तस्करी उनी पक्राउ परेछ।
तपाईँले पाँचवटा तथ्याङ्कको आधारमा पाँचवटा तथ्य पनि अगाडि सार्नुभयो, ठिक छ, तपाईँको अध्ययनलाई म एप्रिसिएट गर्छु। अब यसमा धेरै लम्बेतान व्याख्या गर्नु पर्दैन। कुनै समय रोल्पाको हेडमास्टर आकर्षणको व्यक्तित्व 2048 साल, म अलिकति बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु।
हो
मैले कमल चौलागाईजीसँगै 2048 सालमा दुब्लो पातलो महरालाई भेटेको थिएँ सांसदको रूपमा।
हो
म पार्टी सदस्य भइसकेका थिएँ।
हो
उहाँको त्यो छुट्टै थियो। उहाँ 2048 सालको 9 जना सांसदमध्ये एक हो।
हो
शान्ति वार्तामा आएपछि त महराको हाइट कता हो कता माथि पुग्यो र शान्ति प्रक्रियापछि 63 पछिका धेरै सरकारहरूमा लगभग हो एक दर्जनचोटि मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, सभामुख बन्नुभयो, राष्ट्रपति र प्रधानमन्त्री बाहेक सबै राजकीय पदमा पुगेका महरालाई भनिन्छ अध्यक्षको रूपमा प्रचण्डले ग्रुम गर्न खोज्नु भएको थियो पोस्टबहादुर बोगटी बितेपछि।
हो। उहाँ पहिले सूचना सञ्चार मन्त्री पनि बन्नुभयो त्यसपछि।
तर विडम्बना भन्नुपर्छ, उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, साललाल जोडिएको छ, यसलाई पास गर्नु हुँदैन भनेर सभामुखको हिसाबले टेबल नगरेको सजाय गगन थापा र को भजबने मिडियाले स्ट्रिङ अपरेसनको नाममा रोशनी काण्ड लिएर उहाँको बर्बादीको कथा सुरु भएको। सायद उहाँ एमसिसी टेबल गर्नुहुन्थ्यो भने उहाँलाई यो भाउ त हुँदैन थियो। त्यसपछि दशा लागेको महरा, दशा लागेकोलाई अहिले त बिचरा बोली लर्रिन्छ, मदिरा खाएको भन्छन्। अब मदिरा पिउनु भएन म जस्तै भनेर ग्यारेन्टी त लिन्न, तर मदिरा खाएर बोली लटपटिएको होइन, उहाँलाई प्यारालाइसिस जस्तो केही भएको छ, उहाँले जीवन सङ्गिनी गुमाउनु भयो हो, रोशनी पनि बितिन् होइन।
उहाँ थुनामुक्त हुनु राम्रै हो तपाईँको लागि।
अब उहाँले जीवन सङ्गिनी आफ्नो श्रीमती गुमाउनु भयो, परिवार पनि लथालिङ्ग छ। त्यसकारण बिचरा महरा भन्छु, उहाँलाई बिहा गरेकै राम्रो भयो। उहाँ राष्ट्रवादी चाहिँ हो है,
मान्छे हो भनेपछि उहाँ छुट्टी राख्दाखेरि अब रवि लामिछाने पनि यस्तै थुनामुक्त भएको खबर छिट्टै आउन सक्छ
छिट्टै आउन सक्छ, आउनुपर्छ। रवि लामिछाने, हर्क साम्पाङज्यूहरू एक ढिक्का भएर अगाडि बढ्नु नै राम्रो हुन्छ।
होइन? आज ताप्लेजुङमा उहाँको भिड देख्दाखेरि के भन्नुहुन्छ पुण्य सर? हेर्नुहोस् हजारौँको भिड,
खै त खै असाधारण भिड छ, धेरै मान्छेले साथ दिएका छन्, राम्रो छ उहाँको, एकदमै राम्रो छ।
हेर्नुहोस् त त्यहाँ गल्ली गल्लीदेखि त्यहाँ। हो
यो उहाँको भने फेरि हर्क साम्पाङज्यूको असाध्यै राम्रो छ, एकदम शुभकामना छ, wish you all the best.
हो हो।
उहाँको एकदम दिन दुगुना रात चौगुनाको दरले इमेज बढेको छ।
हस्, मतलब सम्बन्ध धन्यवाद।
धेरै धेरै धन्यवाद।